स्वागत छ।
हजुर नमस्ते।
हामी तपाईँको पेसाबाट कुराकानी गरौँ कि कलाकारितातिरबाट कुराकानी गरौँ?
कलाकारिताबाटै जाऊँ न।
होइन, यो अब भइसकेपछि जे होस्, कलाकारिताको कुरा गरिरहनु पर्दाखेरि विगत लामो समयदेखि मोडलिङ गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
कस्तो खालको गीतमा मोडलिङ गर्नुभएको छ?
मैले चाहिँ अब धेरै जस्तो चाहिँ लोकदोहोरी नै छ मेरो है, अनि अब थोरै चाहिँ मोडर्न सङहरू छ।
हजुर, मोडर्न सङहरू पनि छ।
हजुर हजुर।
लोकदोहोरीमा र मोडर्नमा गर्दाखेरि कतिको फरक पाउनुभयो?
फरक त खासै छैन, अब जे धेरै गर्यो त्यसमा चाहिँ बढी काम आउने रहेछ। खास चाहिँ अब लोकदोहोरी गर्दा गर्दै अलिअलि मोडर्न पनि गर्दै गरेछु।
होइन, तर मार्केट हेर्नुभयो होला नि, मार्केटमा सुन्नुभयो होला, लोकदोहोरी गर्ने अलग्गै हुन्छन्, मोडर्न गर्ने अलग्गै हुन्छन् भन्ने।
हजुर। लोकदोहोरी गर्ने र मोडर्न गर्ने चाहिँ अलिकति फरक चाहिँ फरकै हुन्छ।
त्यही त, के पाउनुभयो हजुरले गरिरहँदाखेरि
अब लोकदोहोरी चाहिँ अब मान्छेले के अलिकति डाउनै सोच्दो रहेछन्, हेर्ने नजर।
हेर्ने नजर?
मोडर्न गर्ने भनेपछि चाहिँ अलिकति ए भन्ने हुने रहेछ।
अनि पछिल्लो समय त म्याक्सिमम् कलाकारहरू अब आधुनिक गीत गाउने कलाकारहरू पनि लोकदोहोरीतिर जानुभएको छ, त्यो देखिराख्नु भएको छ होला।
हजुर हजुर। हो।
अनि आफू लोकदोहोरीतिर जाने पनि, गीत पनि गाइदिने, मोडलिङ पनि गर्ने, तर अलिकति डाउन तरिका, अलिकति तल्लो लेभलको हेर्न कारण चाहिँ के रहेछ?
हजुर हजुर। अहिले चाहिँ तपाईँको अब मोडर्न भन्दा नि लोकदोहोरीमै मान्छेले धेरै प्रगति गरेका छन् होइन, त्यही भएर मोडर्नका कलाकार पनि लोकदोहोरीतिरै आएको धेरै पाएको छु मैले पनि।
हजुर,
अब बिस्तारै पहिलाभन्दा चाहिँ अलिक चेन्ज भइसक्यो मान्छेको कन्सेप्ट। अब यो चाहिँ कला नै हो, लोकदोहोरी भयो नि मोडर्न भयो नि जे भने नि एउटा कला नै हो नि त। त्यो भएर चाहिँ पहिलेभन्दा चाहिँ अलिक चेन्ज भएको मान्छेको सोच्ने तरिका चाहिँ धेरै चेन्ज भयो।
लगभग कति वर्षदेखि यो क्षेत्रमा काम गर्दै हुनुहुन्छ?
मैले काम त भयो 10-12 वर्ष भयो। सुरु सुरुमा चाहिँ गरियो, लगालग काम गरियो, त्यहाँपछि फेरि केही वर्ष ग्यापै भयो कि मेरो 3-4 वर्ष ग्याप भयो।
हजुर,
अनि यो पछिल्लो समय 1-1.5 वर्षबाट चाहिँ फेरि यसो बिस्तारै काम गरौँ न भनेर
3-4 वर्ष ग्याप हुनको कारण चाहिँ के भयो?
यस्तो भयो। त्यतिखेर एउटा गीत गरेको थिएँ मैले, अनि त्यो गीतबाट धेरै आश पनि थियो, त्यो गीतै चलेन होइन, धेरै नै थोरै नै भ्युज आयो, चल्दै चलेन। अनि त्यहाँबाट बिस्तारै अब खै माथि लाग्ला जस्तो छैन भनेर नि ब्याक भयो। त्यहाँपछि फेरि बिहे पनि गरियो कि, अनि बिस्तारै ब्याक भइयो।
ए,
अनि पोहोर परारबाट चाहिँ अब एक दुईवटा काम आउँदै आउँदै गर्दै गर्दा चाहिँ अब चाहिँ गरौँ, आएको कामहरू चाहिँ नछोडौँ भनेर सुरु गरेको फेरि।
जे होस्, कलाकारितामा काम गर्दाखेरि कन्टिन्यू अब निरन्तरता दिँदै गर्दाखेरि घर परिवार पनि बिचमा आउँदो रहेछ र
हजुर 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 आउँछ।
कलाकारितालाई कन्टिन्यू गर्न अन्य कुराहरू पनि आउँदो रहेछ।
हजुर, घर परिवार पनि आयो, आफ्नो व्यवहारको कुरा पनि आउँछ होइन, सबैलाई।
त्यसो भए कलाकारितामा आउँदाखेरि के के तयारी गरेर आउनु पर्दो रहेछ?
अब तयारी भन्दा नि अब कलाकारितामा आउनलाई सबै चाहिन्छ, चाहिन त फ्यामिलीबाट एउटा सपोर्ट नै हुनु पर्यो होइन।
मानौ कि त्यही त के के? हजुर
अब पढ्दैछ भने त्यसलाई पनि रोक्नु भएन, त्यसलाई पनि म्यानेज गर्न सक्नु पर्यो, सबैतिर मिलाएरै आउनुपर्छ।
हजुर, अहिले पछिल्लो समय विशेष गरी कलाकारिता भन्ने बित्तिकै भाइरलतिर पछाडि जानुहुन्छ क्या सबैजनाहरू।
हजुर हो, टिकटक भाइरल।
त्यही भएर नयाँ आउने कलाकारहरूले चाहिँ यो क्षेत्रमा प्रोफेसनली हिसाबमा केही पनि छैन भन्ने छ क्या।
हजुर हजुर।
अब तपाईँले यत्रो वर्षदेखि काम गर्नुभएको छ, के लाग्छ?
यस्तो हो, अब कलाकारै गरेरै खान्छु भन्न चाहिँ अलिक गाह्रै छ अहिलेको कन्डिसनमा।
हजुर,
त्यसको साथसाथै आफ्नो एउटा साइड बिजनेस नै हुनपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
तर साइड बिजनेस नभएका कलाकारहरू पनि त अहिलेसम्म राम्रै करोडौँ कमाइ भइरहेछ।
अब सबैको एउटै हुँदैन नि त। अब कोही एउटा दुइटा गीत गर्न साथै राम्रो मार्केट लिन सक्नुहुन्छ, त्यही भएर अब बिस्तारै अब एउटा दुइटा काम गर्न साथै चल्नेहरूले त सक्यो नि त आफूलाई सर्भाइभ गर्न। अब एउटा दुइटा काम गर्दै छोड्दै गऱ्यो भने त गाह्रो हुन्छ।
त्यसो भए तपाईँको नजरमा कलाकारिता क्षेत्रमा आउने व्यक्तिको अथवा केही न केही साइड बिजनेस, साइड कामहरू हुनु, हजुर,
यस ब्याक सपोर्ट त हुनु पऱ्यो नि काहीँ न काहीँ त, केही त अब कि फ्यामिलीले सपोर्ट गर्न सक्नु पऱ्यो, कि आफूले केही आफ्नो जागिरै हुन पऱ्यो, कि एउटा केही बिजनेस चाहिँ हुनु पऱ्यो।
त्यो भएन भने सम्भव अलिक गाह्रो छ।
सम्भव त छ, अब आउन साथै चलिहाल्छु भन्ने नि छैन नि त, आउन साथै चलिहाल्छु भन्ने छैन। त्यो भएर चाहिँ बिस्तारै ब्याक सपोर्ट चाहिँ हुनु पर्यो।
चल्नुभन्दा अगाडि ब्याक सपोर्ट भएर आउनु पऱ्यो होइन? अनि सिक्न कतिको जरुरी छ यो क्षेत्रको बारेमा बुझ्न सिक्न कतिको जरुरी छ?
सिक्न पर्छ नि, नसिकी गरेको काम त जे पनि अलि राम्रो हुन गाह्रै छ नि।
त्यसो भए भाइरललाई के भन्नुहुन्छ?
यो भाइरल चाहिँ अब खै आइहाल्नुहुन्छ है, अब कोही फेरि माथि पुगिराख्नु भएको, कोही फेरि बिस्तारै सेलाउँदै जानुभएको।
माथि
भाइरललाई भन्दा पनि दुःख गरेर आएकोलाई चाहिँ हेर्न पर्ने हो।
नै भाइरल शब्द तपाईँको नजरमा अथवा तपाईँको सोचमा के छ भन्न खोजेको?
भाइरल अब
हुन जरुरी छ कि यो चाहिँ यो भएर नै कलाकारिता बिग्रिन्छ अथवा उसको भविष्य बिग्रिन्छ, के लाग्छ तपाईँ?
हजुर, भाइरल भन्दा नि दुःख गरेर आएको कलाकारलाई चाहिँ हेर्न पर्यो कि, दुःख गरेर आएको। अब भाइरल त तपाईँको अब केही भिडियो आइदियो, त्यो भिडियो कसैले रुचाइदियो भने त्यसरी होइन, त्योभन्दा नि अब त्योभन्दा कति दुःख गरेर आएको कलाकारहरू पनि छन् नि त हाम्रो। तिनीहरूलाई भन्दा भाइरललाई हेर्ने भन्दा चाहिँ त्यो कलाकारहरूलाई चाहिँ राम्रोसँग कसरी अगाडि ल्याउने, अब गरिरहेको काममा अब कसरी प्रोत्साहन गर्ने त्यो चाहिँ हेर्नु पर्यो।
रिहानजीले कलाकारिता पनि निरन्तरता दिनुभयो, जस 2-4 वर्ष ग्याप भए पनि निरन्तरता दिनुभयो र पछिल्लो समयमा बिजनेसमा पनि उत्तिकै व्यस्त हुनुहुन्छ।
हजुर।
कलाकारिता र तपाईँले गर्ने बिजनेस कसरी समय छुट्याउन सकिन्छ?
यस्तो हुन्छ, अब मेरो बिजनेस चाहिँ अब मैले एक्लैले चलाइरहेको छु।
हजुर,
कलाकारिता अब मेरो अब रेगुलर सुटिङ भन्ने हुँदैन, अब सुटिङ भएको दिन चाहिँ अब बन्दै गर्नुपर्ने हुन्छ होइन।
कस्तो यसलाई इन्ट्रेस्ट मात्रै लिनुभएको छ कि यसलाई प्रोफेसनल हिसाबमा पनि लिनुभएको छ?
यो चाहिँ एउटा रहर पनि हो, अब गर्दै जाँदा राम्रो भयो भने अब यसैलाई प्यासन पनि बनाउन सकिन्छ नि त।
हजुर,
अब हेरौँ के हुन्छ।
त्यसो भए कलाकारिता क्षेत्रमा के अरे साथीहरूको लहलैमा आउनु भएको त होइन नि?
होइन होइन, यस्तो अब लै लैमा भनेर त होइन, अब सानोदेखि अलिअलि नाच्थेँ स्कुलमा नि, अनि जस नाच्न मन पराउने, त्यो भएर नि अब यसो काम गर्दै जाऊँ के हुन्छ बुझ्दै जाऊँ भनेर लाई।
हजुर, अब जे होस् मैले अघिदेखि दुईवटा पेसाका कुरा गरेँ, एउटा व्यापारै छ तपाईँको, अर्कोतिर कलाकारितामा पनि उत्तिकै अब निरन्तरता दिँदै हुनुहुन्छ।
हजुर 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 हजुर।
यो व्यापार र कलाकारितामा निरन्तरता दिँदै गर्दाखेरि कलाकारहरू अहिले म्याक्सिमम् कलाकारहरू जे होस् वैदेशिक रोजगारै भनौँ, विदेशहरूमा मजाले बस्नुभयो, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान जानुभएको छ। त्यहाँ जाने मन लाग्यो कि लागेन? त्यसरी त्यहाँ जान्छु बरु यो बिजनेस गर्नुभन्दा कलाकारिता क्षेत्रबाट उता जान्छु भन्ने कहिल्यै लागेन तपाईँलाई?
यस्तो हो, अब मलाई यहाँ पनि राम्रै छ होइन, एक त आफ्नो बिजनेस ठिकै छ, अब विदेशै गएर कमाउनुपर्छ भन्ने नि छैन, यहाँ सेटल भइसके नै बिजनेस छ, त्यो भएर नि अब प्रोग्राम सोग्राम भयो भने त गइन्छ, तर बस्ने सोच चाहिँ छैन।
हजुर, होइन, एउटा फेम हो नि त, फेम कलाकारिता भनेको त फेम हो होइन?
हजुर।
तपाईँलाई चिन्ने होलान् भोलि, हुन्छ नि यताउता फ्यानहरू होलान्, त्यो भइरहँदाखेरि म बिजनेस पनि सक्छु र यो फ्यान अथवा कलाकारिता क्षेत्र पनि सम्हाल्छु भन्न सकिन्छ त?
यस्तो बिजनेसलाई त आफूसँगै अरू लगाउन पनि सकिन्छ नि त।
हजुर।
अब जता चाहिँ बढी चाहिँ माग हुन्छ त्यतै लाग्ने त हो नि होइन। अब यो कलाकार फिल्डबाट नि अब पछि यतै बढी टाइम दिनुपर्ने भयो भने त बिजनेसलाई अरूबाट पनि चलाउन सकिन्छ नि।
अनि यो कलाकारिता क्षेत्र लाग्नुभन्दा अगाडि
हजुर।
को को हुनुहुन्छ घरमा अथवा को कोले साथ दिनुभयो, कताबाट आउनु भएको भन्ने हुन्छ नि त, काठमाडौँकै बासिन्दा हो कि भन्ने पनि होला।
ए ए ए ए ए ए हजुर। काठमाडौँकै भन्दा नि जन्म चाहिँ मेरो गाउँमै भएको हो, काभ्रेमा, र यहाँ काठमाडौँ आएको चाहिँ भइसक्यो 25-26 वर्ष भइसक्यो।
हजुर
अनि अब यो फिल्डमा कसरी आइयो भने चाहिँ अब सानैदेखि नाच्न रमाइलो लाग्ने, मनपर्ने, स्कुलहरूमा पनि नाचिन्थ्यो होइन। अनि अब त्यो मेरो एउटा रहर पनि भएकोले चाहिँ मेरो कान्छो भिनाजु हुनुहुन्छ कि, उहाँले चाहिँ गीत निकाल्नुभयो, उहाँ पनि यही फिल्डमा हुनुहुन्छ।
हजुर।
अनि अरूलाई किन खेलाउने त, आफ्नै भाइ खेलाउँ न त भनेर त्यहाँबाट चाहिँ सुरु भएको मेरो कलाकार।
अनि यो कलाकारिता क्षेत्रमा लाग्नुभन्दा अगाडि घरका जो अभिभावकहरूको हेर्ने दृष्टि र तपाईँको कलाकारिता लागिसकेपछि जुन भिडियो आयो नि पहिलो भिडियो, त्यो हेर्ने दृष्टिमा के फरक पाउनु भएको थियो, कस्तो प्रतिक्रिया दिनुभएको थियो घरबाट?
हजुर हजुर। घरबाट त सपोर्टै थियो पहिलेदेखि मलाई। अब भिनाजु पनि त्यही फिल्डमा आउनुभएको भएर अनि दिदीहरूले नि रहर हो गर नि त, हामी छँदैछौँ नि भन्नुहुन्थ्यो, त्यस्तो गाह्रो त परेन।
हजुर।
सुरुमा।
बुवा आमाले के भन्नुभयो त?
बुवा मम्मीले त सानोदेखि नाच्न रुचाउने, तिमीलाई रहर लाग्यो गर भन्नुहुन्थ्यो।
जस पोजिटिभ तरिकाले भन्नुभयो।
पोजिटिभ, त्यस्तो गाह्रो दुःख सुख।
अब यो कलाकारितामा लाग्ने ठुलो इच्छा थियो मसँग, तर यो कारणले गर्दा, फलानु कारणले गर्दा म बिर्सिनै सक्दैन, मेरो कलाकारिता क्षेत्रलाई नै यत्रो वर्ष ग्याप गराइदियो अथवा म अहिलेसम्म कहाँ पुगिसक्थेँ भन्ने होला नि त।
हजुर।
त्यो सम्झिनै पर्ने कुराहरू केही छ?
त्यस्तो केही कारणले ब्याक भएको त होइन, आफ्नै कारणले ब्याक भएको।
हजुर,
अब त्यो एउटा गीत गरियो अनि त्यो गीतबाट अलि धेरै आश थियो, त्यो गीत अलि सोचे जस्तो चलेन। अनि बिस्तारै अब खै अगाडि जान गाह्रो हुन्छ कि, धेरैवटा भिडियो गरिसक्यो, माथि आउनु सकिएन भनेर चाहिँ बिस्तारै ब्याक भयो। त्यो सँगसँगै फेरि बिहे पनि गरियो। अनि बिस्तारै त्यही त्यो दुःखले भन्दा नि त्यही घर व्यवहारको कारणले ब्याक भयो।
घर व्यवहारको कारणले। कलाकारिता क्षेत्र तपाईँले ग्याप गरिरहँदाखेरि घर परिवारले के भन्नुभयो त?
काम चाहिँ गर्दा हुन्छ, आयो भने चाहिँ काम गर भन्नुहुन्थ्यो। अनि पछि 2-3 वर्ष ग्याप भएपछि चाहिँ मलाई फेरि ठ्याक्कै एउटा काम आयो कि, अनि त्यहाँपछि अब चाहिँ गरौँ कि भन्ने जोस लागेर अनि फेरि सुरु।
मैले भन्नु खोजेको चाहिँ जस्तै पछिल्लो समय कलाकारिता क्षेत्रमा लाग्नु पर्दाखेरि धेरै बाधा अडचनहरू पनि छन्, स्ट्रगल पनि गर्नुपर्छ, एकअर्कासँग लड्नु पनि पर्छ, धेरै कुराहरू सहनु पनि पर्छ।
हजुर। पर्छ पर्छ। हजुर।
कलाकारिता क्षेत्रमा लागिसकेपछि के के कुरा सहनुभयो?
गाह्रो त त्यस्तो धेरै गाह्रो त परेन, तर त्यही हो, अब सुटिङ फिक्सै भएका सुटिङहरू पनि क्यान्सल हुने होइन।
त्यो कारण
अब त्यो होला नि त, आफ्नो मान्छे हालौँ अथवा उसलाई भन्दा उसलाई हालौँ भन्ने कुरा नि आउँदो रहेछ कि।
त्यस्तो पनि हुँदो रहेछ।
हुन्छ त्यस्तो।
सुटिङकै स्थलबाट कहिलेकाहीँ फर्किनु परेको स्थिति छ?
अब एउटा गीत चाहिँ मैले छोडेरै फर्केको छु।
आफै छोड्नुभयो कि उताबाट निकालेकै हो?
निकाल्न चाहिँ त्यसरी निकाल्नै तपाईँ नगर्नु भने चाहिँ होइन, त्यो सिङ्गरकै कारणले चाहिँ अब उहाँलाई मन नपर्या हो अथवा मेरो नाच मन नपर्या हो, उहाँले भन्दा त मै राम्रो नाच्छु भन्नुभयो। उसो भए नाच्नुहोस् तपाईँ, म छोडिदिन्छु, तपाईँको भिडियो किन बिगार्ने भनेर मैले छोडिदिएको।
अनि त्यसपछिका प्रतिक्रियाहरू पनि त आयो होला नि त।
त्यहाँपछि उहाँहरूसँग त्यो गीत नगरेपछि उहाँहरूसँग लिङ्कै भएन। फेरि त्यतिखेर सुरु सुरुमा थियो कि, सुरु सुरुमा थियो, त्यति धेरै मान्छे चिन्ने पनि थिएन। अनि मैले त्यो गीत चाहिँ छोडेरै फर्केँ।
अनि केही भन्नु भएन उहाँहरूले?
पछि भेटघाटै भएन, त्यो पछि उहाँहरूसँग लिङ्कै भएन।
फोन भन्ने चिज हुन्थ्यो होला, केही हुन्थ्यो होला।
मैले त्यो सुटिङै छोडेर फर्केँ। पछि डाइरेक्टर आफैले नाच्नुभयो त्यो गीतमा।
ए, अनि जस्तै मैले भन्न खोजेको कलाकारिता क्षेत्रमा सम्झिनै नमिल्ने अथवा सम्झिनै नचाहने दिनहरू होइन अहिलेसम्मका, अब कन्टिन्यू गर्दै हुनुहुन्छ, पछि त हुँदै गर्ला, अहिलेसम्म 12 वर्ष काम गरिरहँदाखेरि सम्झिनै चाहन्न म यो भन्ने कुरा र जति सम्झ्यो त्यति एक्साइटेड हुने कुराहरू छन् केही?
हजुर हजुर। सम्झिनै नपर्ने चाहिँ त्यस्तो केही छैन मेरो लाइफमा। त्यस्तो त्यही एउटा सुटिङ चाहिँ छोड्या हो, त्यो दिन चाहिँ अलिकति नमजा लाग्थ्यो।
हजुर,
त्यहाँपछि चाहिँ खासै त्यस्तो चाहिँ परेन। मैले अब काम गर्दै जाँदा धेरै मान्छे चिन्यो पनि होइन, कतिले सपोर्ट पनि गर्नुभयो, त्यस्तो नराम्रो चाहिँ भएन अहिलेसम्म।
कतिको सपोर्ट छ कलाकारिता क्षेत्रमा?
अब
सपोर्ट, आदर, सत्कार भन्ने हुन्छ नि, कतिको छ?
हजुर, सपोर्ट त सपोर्टै हुन्छ, अब सबैबाट आश गरेर त हुँदैन, अब आफ्नो आफन्तले चाहिँ सपोर्टै गर्छन्। अब कलाकार फिल्डमा नि कला हजुर।
कलाकारले कलाकारलाई गर्ने आदर, सत्कार, सपोर्ट कतिको छ भन्न खोजेको मैले।
अहिलेसम्म त मलाई त सबैले अब त्यस्तो नराम्रो गरे जस्तो त लाग्दैन, गर राम्रो हुन्छ, अब गर्नुपर्छ, अब फेरि ग्याप गरेर नि आउनु भएको रहेछ, गर्नु राम्रै हुन्छ भन्नुहुन्छ।
जस अहिलेसम्म त्यस्तो नराम्रो फिल भएको छैन होइन?
छैन छैन। मलाई चाहिँ त्यस्तो यहाँ आएर कलाकार भएर नराम्रो कसैले हुन्छ नि त्यो डोमिनेट गर्ने, कसैले कुरा काट्ने त्यस्तो चाहिँ छैन, मैले चाहिँ फेला पारेको।
तर इन्डस्ट्रीभित्रभित्र सुनिरहेको हुन्छ क्या, अब यस्तो छ उस्तो छ, यस्तो हुन्छ, युज गरेर आउँछन्, डोमिनेट गरेर आउँछन् होइन, एकअर्काले कलाकारलाई कलाकारले गन्दैन भन्ने हुन्छ, त्यो के लाग्छ?
हजुर। हजुर। एक त यस्तो नि होला के अरे, म चाहिँ अब त्यो बिजनेस पनि भएको हुनाले चाहिँ सुटिङ भयो सक्यो, अनि पछिको भेटघाट चियापान त्यस्तोतिर म भेट्दै भेट्दिनँ, हिँड्नै पाउँदिनँ, त्यो भएर नै होला।
त्यसो भए तपाईँले भन्न खोज्नु भएको चाहिँ यो कलाकारिता क्षेत्र आफ्नो काम गर्ने होइन, काम गरेर आफ्नोतिर लाग्ने
हजुर। त्यो भएर नि होला। अब चियापान भेटघाट यताउति भयो भने त कुरा निस्किन्छ नि त, यसको कुरा यो त्यो भन्ने हुन्छ।
हो।
म चाहिँ अब डाइरेक्ट सुटिङ कहिले हो जाने, सुटिङ सिधै सिधै आफ्नो घर। अनि अब त्यही बिजनेसले गर्दा नि निस्किनँ यताउति, चियापानमा हिँड्न नि भ्याउँदिनँ कि म, त्यो भएर नि होला कुरा ननिस्का, नत्र त जति भेटघाट भयो कुरा निस्किन्छ नि।
जे होस् आफ्नो काम गर्यो, कामको रिजल्ट खोज्यो अथवा जे आउँछ नतिजा हेऱ्यो, कुराकानी एक्स्ट्रा नगर्यो, त्यो गऱ्यो भने चाहिँ केही छैन अप्ठ्यारो।
काम सकेपछि सक्यो। त्यही बस्यो। एक्स्ट्रा चाहिँ केही छैन जस्तो लाग्छ मलाई चाहिँ।
अब बुझ्न त बुझ्नुपर्छ होला नि त, यो कलाकार यस्तो भइरहेछ, यो कलाकार उस्तो भइरहेछ, समन्वय घुलमिल त हुनुपर्छ होला नि, के छ?
अब त्यो अलिअलि अब यस्तो प्रोग्रामतिर त अलिअलि त अब यता पिकनिक सिकनिक प्रोग्रामहरू भयो भने चाहिँ गइन्छ, तर त्यस्तो कुरै गरेर बस्न त पाइँदैन नि त। आफ्नो काममा गयो आयो,
एउटा गलत पनि भयो त्यसो भए। त्यो एउटा जस्तै अब कामसाम गऱ्यो, फेरि उही कलाकारसँग चियापान गऱ्यो, दिनभरि गफगाफ गऱ्यो, यताउता गऱ्यो भने पनि कहिलेकाहीँ मनमुटाव आउने सम्भावना हुने, आदर सत्कार कम हुने सम्भावना हुने रहेछ त्यसो भए।
त्यो नि अलिकति पर्सेन्ट चाहिँ हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अलिकति चाहिँ केही अब जब भेट भएपछि त अनि कुरा निस्किने, भेटै भएन भने त कसको कुरा निस्किन्छ होइन?
त्यो पनि एउटा राम्रै कुरा हो तपाईँको।
हजुर।
जस्तै बिजनेस गरिरहँदा, बिजनेस र कलाकारिता गरिरहँदाखेरि मलाई चाहिँ यस्तो खालको साथी चाहिन्छ, साथी भए हुन्थ्यो भन्ने लाग्दैन?
यस्तो हो, अब साथी त पढ्दा पनि साथी चाहिन्छ होइन, बिजनेस व्यापारमा अब यो मोडलिङ फिल्डमा नि चाहिन्छ। साथी नै नभएको त होइन, तर त्यसरी बाहिर धेरै हिँड्ने टाइम चाहिँ पाउँदिनँ कि मैले। अब भेटघाट हुन्छ नि, चियापानकै लागि हिँड्ने, घुम्न त्यति नपाउने भएर चाहिँ मलाई चाहिँ त्यो गसिपहरू हुन्छ जस्तो चाहिँ लाग्दैन मेरो बारेमा।
गसिप भयो भने एकअर्काको डिस्कस पनि भएन, सधैँ सत्कार गरे जस्तो भयो होइन, अनि मनमुटाव पनि भएन।
अच्छा, बिजी छ भन्ने पनि भएन, मनमुटाव पनि भएन।
अब अघिदेखि हामी बिजनेसका कुरा गरिरहेछौँ, दर्शकहरूलाई भनिदिनु न के बिजनेस गर्नुहुन्छ तपाईँले?
ए ए ए म चाहिँ मेरो चाहिँ सुन पसल छ, त्यही सुन पसलै चलाउँछु मैले आफैले।
हजुर, कतै तपाईँले सुन पसल चलाउनुहुन्छ भनेर कलाकारहरूले सम्मान गर्नु त हुन्न नि, के अब आशले पनि हुनसक्छ नि त।
छैन छैन, त्यस्तो त छैन, धेरैलाई त थाहा पनि छैन होला होइन। यो रियानको चाहिँ सुन पसल छ, उसले चाहिँ सुन पसल चलाउँछ अनि सबैलाई थाहा नहुन पनि सक्छ नि त। अनि पसल चाहिँ मैले चलाउँछु, अब काम गर्ने त कालीगढीहरू हुनुहुन्छ।
आफै गर्नुहुन्छ सबै? मतलब घरको को को हुनुहुन्छ यतातिर?
यहाँ हामी सबै फ्यामिली सबै यहीँ, बाबा मम्मी म,
आफ्नै घर छ कि?
घरै यहीँ हो।
जे सजिलो रहेछ नि तपाईँलाई।
सजिलै छ।
अब जस्तै अब व्यापारी भइसकेपछि, व्यापारमा लागिसकेपछि धेरै थोरै कुराहरू तपाईँहरूलाई पनि थाहा हुन्छ होइन?
हजुर।
यताको लोकलै भएर व्यापार गर्दा अझ फाइदा हुँदो रहेछ कि बाहिरबाट आएको व्यक्तिहरूलाई, अझ जस्तै भाडामा बस्नेहरूलाई कतिको गाह्रो हुँदो रहेछ?
यस्तो अब यहीँको लोकल भनेपछि चाहिँ चिनेको जानेको भन्ने भयो नि त, मान्छेलाई अलिकति धेरै विश्वास चाहिँ हुन्छ।
हजुर,
आफ्नै टोलमा भयो भने अलिकति धेरै विश्वास चाहिँ हुन्छ।
फाइदाको हिसाबमा पनि कतिको फाइदा घाटा के हुन्छ?
फाइदा त अब त्यो व्यापारले कसरी चलाउन सकिन्छ भन्ने त्यो त मान्छेको कन्सेप्टमा पनि भर पर्छ होइन।
होइन, मैले भन्न खोजेको जस्तै अब तपाईँहरूको आफ्नै घर हुन्छ, आफ्नै वासस्थान हुन्छ, त्यहीँ अब राख्नुभयो भने पसल अथवा व्यापार त्यहीँबाट स्टार्ट गर्नुभयो भने।
मेरो पनि पसल चाहिँ अरूकै घरमा भाडामै हो कि बस्ने चाहिँ।
ए नै, अरूकै घरमा भए पनि बाहिरको मान्छेले दुई ठाउँमा भाडा तिर्नुपर्छ,
त्यो त सजिलो भयो, यहीँ घर भएपछि त सजिलो भयो, भाडा एक ठाउँ तिरे भयो नि त। कहिलेकाहीँ पसलै चलेन भने नि आफ्नै घरको भाडा ल्याएर पनि तिर्न सकिन्छ।
भाडा पनि आउँछ। त्यसो भए।
हजुर।
रिहानजीलाई त सजिलै रहेछ त, कलाकारिता क्षेत्र पनि कन्टिन्यू गर्न सजिलै रहेछ त।
त्यस्तो दुःख त छैन, जे सजिलै छ।
अब यो दुःख नहुँदाखेरि अथवा हुन्छ नि, मैले चाहिँ यो भविष्यमा यस्तो गर्नु पर्थ्यो, उस्तो गर्नु पर्थ्यो, मेरो बुवा आमाले यस्तो गरिदिनु पर्थ्यो, उस्तो गरिदिनु पर्थ्यो, त्यत्रा स्ट्रगलहरू नहुँदाखेरि
हजुर।
बुवा आमालाई कसरी सम्झिनुहुन्छ?
बुबा आमा
तपाईँको लागि के के गरिदिनु भएको रहेछ अथवा कसरी सम्झिनुहुन्छ?
गर्न त धेरै गर्नुभयो नि, भएको नि।
सम्झिनु पर्दा
अब गाउँदेखि यहाँ ल्याएर राख्नु भएको होइन, यहाँ घर बनाएर राखिदिनु भएको। अब कति साथीहरूलाई बस्नकै कति गाह्रो हुन्छ नि त, कोठा भाडा तिर्न सकिँदैन भन्नुहुन्छ, गाह्रो छ नि त। हामीलाई चाहिँ जे सुखैले राख्नुभएको हो।
कुन रूपमा सम्झिनुहुन्छ भन्न खोजेँ मैले?
गाउँ उहाँहरू त भगवान् हो नि त, कति दुःख गरेर अब गाउँदेखि गाउँमा भएको बालबच्चा काठमाडौँ ल्याएर घर बनाएर राखेर पढाएर जति पढ्न सकुन्जेलसम्म पढ्छु भन्नुन्जेलसम्म पढाउनु भएको अनि भगवानै हो।
भगवान्मा विश्वास गर्नुहुन्छ?
भगवान् त हुनुहुन्छ नि, भगवान् नभए त के होला र।
भगवान्मा विश्वास गरिरहँदाखेरि जिउँदो भगवान् तपाईँले देखेको भगवान्को हिसाबमा हेर्नुहुन्छ बुवा आमालाई?
अब आफ्नै बुवा आमै त हो नि भगवान् भनेकै, उहाँहरूले नै त हामीलाई दुःख सुख गरेर यहाँसम्म ल्याउनु भएको।
बुवा आमालाई सन्देश दिनु पर्दाखेरि तपाईँको इन्टरभ्यू हेर्नुभयो भने के भन्नुहुन्छ?
उहाँहरूलाई त धेरै सम्मान गर्छु म त, एकदम अन्डरस्ट्यान्डिङ बुझ्ने होइन, अनि जे गर्न लागे नि रोकटोक नगर्ने, गर तर राम्रो गर भन्नुहुन्छ क्या, त्यो भएर चाहिँ एकदम मान्छु।
अब भविष्य त्यस्तै आउन सक्छ। कतिवटा भाइ बहिनी हुनुहुन्छ तपाईँहरू?
म त कान्छो छोरा हो।
सबैभन्दा कान्छो। कति भाइ हुनुहुन्छ?
हजुर सर, दाइ र म अनि तिनवटा दिदी हो, म कान्छो छोरा।
हजुर, दाइ भाइहरू छुट्टिनु भएको छ कि सँगै?
छुट्टै जस्तै हो, आफ्नो आफ्नो घर मसँगै बस्नुहुन्छ।
आमा बुवा कोसँग बस्नुहुन्छ? त्यो मैले किन यसो सोधेँ भन्दाखेरि म्याक्सिमम् आमा बुवाहरू कान्छो छोरासँगै बस्ने धेरै ठाउँ देखिएको पनि छ।
हजुर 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 हजुर।
खास कारण चाहिँ के रहेछ भन्न खोजेको?
अब त्यो खै एउटा चलन पनि हो कि है, प्रायः सबै कान्छैसँग बस्नुहुन्छ, तर जेठोसँग पनि बसेको पाइन्छ धेरै ठाउँमा।
नै पाउन त पाउँछ, तर मैले भन्न खोजेको कान्छो छोरासँग म्याक्सिमम् बसिरहेको हुने।
हजुर।
अर्को कुरा कान्छो छोराले जति गरे पनि यसले अझै गर्दैछ, यसले गर्न सक्दैन भन्ने लाग्छ भन्ने हुन्छ होइन?
अब सबैभन्दा सानो यही छ भनेर नि होला नि त।
तपाईँलाई के गर्नुहुन्छ? तपाईँलाई कतिको प्रतिक्रिया के गर्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले? त बिजनेस त गरिराख्नु भएको छ, बिजनेसको कुराहरू गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुहुन्छ, अब के गर्ने, योले हुन्छ हुँदैन के छ भनेर सोधिराख्नुहुन्छ, नआत्तिउ भन्नुहुन्छ।
आफूले पनि गर्नुभएको थियो उहाँले? जस यसरी सपोर्ट गर्ने बुवा आमा पाइरहँदाखेरि पारिवारिक वातावरण कस्तो हुँदो रहेछ?
हजुर। सहजै छ मेरो लागि त। अब मिसेस पनि सपोर्टिभै हुनुहुन्छ होइन, एक त बुवा मम्मी नै सपोर्टिभ हुनुहुन्छ, सजिलै छ मेरो लागि धेरै भयो।
हजुर, बुवा मम्मी आफ्नो लाइफ पार्टनर होइन सबै सपोर्टिभ भयो भने के के कुरामा फाइदा हुँदो रहेछ त?
आफूले गर्न खोजेको कुरा चाहिँ गर्न सकिन्छ नि त, त्यसमा फेरि छिटो त्यो केही गर्न खोज्यो भने छिटो चाहिँ गर्न पाइन्छ क्या, सकिन्छ पनि।
फ्यामिली कतिको खुसी हुँदो रहेछ अथवा के हुँदो रहेछ फ्यामिलीमा?
खुसी नै हुनुहुन्छ। अहिले मैले झन् त्यो एउटा गीत गरेको छु, त्यसमा आफ्नै बुवा मम्मी नै राखेर गरेको छु, खुसी नै हुनुहुन्छ।
अहिले भन्नको मतलब?
यो 2-4 महिना अगाडि चाहिँ मैले आफ्नै एउटा च्यानलको लागि गीत गरेको थिएँ, त्यसमा सम्झना हुन्छन् र आफ्नो बुवा मम्मी नै राखेर गरेको छु कि, अनि खुसी मान्नुहुन्छ।
हजुर, ए गीतको कुरा आइहाल्यो। गीत तपाईँको यही शुक्रबार एउटा गीत रिलिज हुँदैछ, कतिको के के गर्नुभएको छ गीतमा, के छ गीतको बारेमा बुझाउँ न।
हजुर। गीत चाहिँ यो चाहिँ मोडर्नसँग हो, सेन्टीसँग हो होइन।
हजुर,
अब आफूले सके चाहिँ गरेको छु, गीतलाई न्याय दिने चाहिँ कोसिस गरेको छु, हेरौँ अब बजारमा कसरी लिनुहुन्छ।
यसो दर्शकहरूलाई भनिराख्दाखेरि भन्नुपर्दाखेरि कसरी प्रस्तुत गर्नुहुन्छ, कसरी भन्नुहुन्छ,
हजुर। यो चाहिँ अब मैले अब लोकदोहोरी गरिरहँदा एउटा अब मोडर्न पनि गरौँ भनेर गरेको गीत हो होइन। अब फ्राइडे रिलिज हुने तयारीमा छ, एक फेरि सबैले हेरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्छु।
कस्तो खालको गीत भन्नुभयो? मोडर्न होइन?
मोडर्न सेन्टी खाले सेन्टी।
कहानी भन्न मिल्छ त्यसमा? कस्तो टाइपको होला, हेर्नै पर्ने के छ दर्शकहरूले?
कहानी चाहिँ त्यसमा चाहिँ हेर्नै पर्ने चाहिँ पैसाको लागि चाहिँ आफ्नो बोयफ्रेन्ड छोडेर चाहिँ अर्कोसँग लागेको टाइपको क्यारेक्टर छ।
त्यो त भइरहेको छ नि त, त्यही त युनिक के छ भन्न खोजेको।
यो अब कहानी त प्रायः त्यही नै हो होइन, तर पनि अब भिडियो हेर्दै जाँदा चाहिँ तपाईँले अलि अलग पाउनुहुन्छ त्यसमा, त्यही भएर चाहिँ फेरि अब कस्तो रहेछ भनेर चाहिँ भिडियो हेर्नुपर्ने हुन्छ।
हामीले जस्तै कलाकारिता क्षेत्रमा लाग्दा अरूलाई असहजै भएको देखेका छौँ, कतिपयलाई असहज भएको देखेका छौँ। तपाईँ त सजिलै तरिकाले कलाकारिता क्षेत्रमा पनि आउनुभयो र यता फ्यामिली ब्याकग्राउन्ड पनि राम्रै, फ्यामिली सपोर्ट पनि उत्तिकै थियो।
हजुर हजुर हजुर।
यो भइरहँदा पनि कलाकारिता क्षेत्रमा कन्टिन्यू अगाडि गर्छु त्यसपछि मात्रै बिजनेस गर्छु भन्दा लागेन तपाईँलाई, भन्ने केही लागेन?
यस्तो हो, अब बिजनेस सँगसँगै कलाकारिता पनि लगिरहेको छु होइन। अब बिजनेस छोडेर त फेरि भएन नि त, कलाकारिताले मात्रै नपुग्ला होइन।
हजुर।
अब आफ्नो आफ्नो जिम्मेवारी हुन्छ, अब यहाँ घर छ भन्दैमा फेरि भएन नि त। त्यो भएर नि अब दुइटैलाई ब्यालेन्स गरिरहेको छु। अब हेरौँ के हुन्छ। कलाकारिता नै राम्रो हुँदै गयो भने त अब बिजनेस अरू मान्छे राखेर पनि गर्न सकिन्छ नि।
तपाईँको नजरमा पैसा कतिको इम्पोर्टेन्ट रहेछ?
पैसा त इम्पोर्टेन्ट नै छ नि, पैसा नभए त अब केही गर्नै सकिँदैन, पैसा पनि चाहियो नि मान्छेलाई। र
अनि जवानी अथवा बैंस,
जवानी बैंस त अब भइ नै हाल्छ होइन। अब त्यो सँगसँगै अब आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्न त पैसा पनि चाहियो,
इच्छा आकाङ्क्षा पुरा गर्न पैसा चाहियो, पैसाको लागि मेहनत गर्नु पर्यो, मेहनत गऱ्यो भने बल्ल सपना पुरा हुन्छ भन्न खोज्नुभयो।
मेहनत गर्नु पर्यो। हजुर हजुर
त्यसो भए त अलिकति हजुरको इन्टरभ्यू हेर्नुभयो भने कसैले
हजुर
ओहो उहाँले त यस्तो भन्नुभएको छ, प्रोफेसनलै भनेर त अगाडि जानुपर्ने हुँदैन रहेछ कलाकारिता क्षेत्र भन्ने लाग्ला नि त।
हजुर। होइन, यस्तो अब प्रोफेसनल्ली जान चाहनेले त जान सक्यो नि त होइन।
त्यही त के गर्नुपर्छ होला?
यस्तो हो, अब काम गर्दै जाँदा आफूलाई पनि थाहा हुन्छ नि त कतिको माथि जान सकिन्छ। बाटोमा अब काम गर्दै जाँदा के भइरह, अब मैले योभन्दा अगाडि जान सक्छु कि सकिन्न कि भन्ने त्यो त आफूले पनि विचार गर्नु पऱ्यो नि त।
त्यसो भए आफूमा कन्फिडेन्ट हुनु पर्यो।
कन्फिडेन्ट हुनु पऱ्यो होइन। म अब यही प्रोफेसनल्ली यही कलाकारिताबाटै मैले आफूलाई चाहिँ चलाउन सक्छु भनेपछि त जानु पऱ्यो अगाडि।
धैर्यता भन्ने चिज कतिको आवश्यक हुँदो रहेछ?
धैर्य त गर्नुपर्छ मान्छेले सबै कुरामा, यो कलाकारितामा मात्र होइन, सबै कुरामा धैर्यता बिना त केही हुँदैन। पढ्दाखेरि नि त अब हामीले कति दुःख गरेर पढ्छौँ होइन, त्यो रिजल्ट कुर्न पनि त धैर्य त गर्नु पऱ्यो नि त, धैर्यता त चाहिन्छ।
हजुर। जस्तै यो क्षेत्रमा आउनु पर्दाखेरि यो क्षेत्रमा जे जे चाहिने छ, जस्तै कुनै पनि क्षेत्रमा लाग्दा लोकसेवाको तयारी गर्दा पनि पढ्नुपर्छ होइन, कुनै पनि क्षेत्रमा लाग्दा जुन गर्ने तयारी हुन्छ नि त्यही तयारी यो क्षेत्रमा, यो कलाकारिता क्षेत्रमा लागेर आउँदाखेरि कतिको सहज होला जस्तो लाग्छ?
हजुर। अब तपाईँको सिकेर आएको र नसिकेर आएको त धेरै फरक पर्छ। त्यो भएर अब यो फिल्डमा आउँदा नि अब सिक्नै पऱ्यो नि। सिङ्गरतिर लाग्ने हो भने यो क्लासहरू लिनै पऱ्यो होइन। मोडलिङतिर लाग्ने भए एक्टिङ पनि गर्न सिकेर आएकोले र त्यसै आएकोले गरेको त धेरै फरक हुन्छ। डान्स पनि सिक्नै पऱ्यो। जे कुरा नि सिकेर आफूसँग एक्सपिरियन्स भएपछि आइयो भने चाहिँ अलिकति छिटै इम्प्रुभ हुन्छ,
इम्प्रुभ पनि हुन्छ, सफलता पनि पाइन्छ।
सफलता पनि छिटै पाइन्छ।
अरू जस्तै अब मैले जिन्दगीमा यो काम चाहिँ अहिलेसम्मको कुरामा, जिन्दगी भने त अझै धेरै लामो छ, यो काम चाहिँ नगर्न पाएको भए हुन्थ्यो, कन्टिन्यू यही काममा गइदिएको भए हुन्थ्यो भन्ने केही छ?
हजुर। केही काम गरेर त्यस्तो पछुताउनु परेको त छैन है। अब अहिलेसम्म केही काम गरेर यो काम गर्न नपाएको भए चाहिँ हुने रहेछ भन्ने चाहिँ छैन। अलिकति केही साथीहरूलाई विश्वास गर्नलाई चाहिँ थोरै ब्याक भइरहेको छु कि म, विश्वासले गर्दा।
त्यो कस्तो कारण?
साथीहरू त्यही लेनदेनका केसहरू हुन्छ नि, सपोर्टका केसहरू हुन्छ नि, त्यो कुरा चाहिँ हतपत विश्वास चाहिँ गर्न नहुने रहेछ भन्ने चाहिँ लाग्छ।
अब अलिअलि कुरा गरिहाल्नुभयो, खोलौँ न, पुरै कुरा खोल्नु न, के कस्तो कारण रहेछ?
थोरै थिए।
अब साथीहरूसँग सम्बन्ध अलिक टाढा हुने, सम्बन्ध राम्रो नहुने कारण लेनदेनै रहेछ?
मेन कुरा त अब तपाईँको अलिकति लेनदेनले गर्दा नि साथीहरूसँग नराम्रो हुने रहेछ कि, त्यो भएर नि झट्ट विश्वास गरेर लेनदेन गरिहाल्न चाहिँ गाह्रै छ।
विश्वासमा कतिको विश्वास गर्नुहुन्छ त? विश्वासमा कतिको विश्वास गर्नुहुन्छ?
त्यही अब विश्वासै गरेकाले त अलिकति नराम्रो लाग्यो भनिरहेको छु नि त।
विश्वासघात
विश्वासघात चाहिँ गर्दो रहेछ,
गरे भने विश्वासमा विश्वासै घात भयो भने विश्वास लाग्दैन रहेछ।
विश्वासैघात लाग्दैन।
त्यसो भए यो कुन समयमा यस्तो मोड आउँदो रहेछ, के हुँदाखेरि यस्तो मोड आउँदो रहेछ?
अब तपाईँको विश्वास साथीलाई अब विश्वास गरेरै केही काम गरे हुन्छ, त्यो काम चाहिँ उसकै विश्वासकै कारणले आफू पछाडि पर्नु परिरह्यो भने चाहिँ गाह्रो।
त्यस्तो भोग्नु भएको छ?
केही साथीले गर्दा चाहिँ अब यही कलाकारिता फिल्डमै पनि केही राम्रो प्रोजेक्ट गरौँ आफै भए नि भन्ने सोच थियो कि त्यही साथीलाई विश्वास गरेर लेनदेन गर्नाले नि त्यो पैसा ब्याक नहुनाले नि थोरै चाहिँ कलाकारितालाई नि मलाई ह्याम्पर भइरहेको थियो कि बिचको टाइममा।
जस आफ्नै पैसा फस्दाखेरि अलिकति ह्याम्पर भयो।
आफ्नो पैसा फसेर कहिलेकाहीँ चाहिँ राम्रो प्रोजेक्ट भयो भने आफै गर्छु भन्ने पनि हुन्छ नि त, त्यो गर्न चाहिँ पाइएन।
हो, यो यही म अघि यो कुरा खोल्दै थिएँ, कलाकारिता क्षेत्रमा यो विश्वासघात अथवा विश्वासलाई नै तोड्ने कतिको छ, के चलन छ होइन?
हजुर।
अनि धेरैले सुनाइराख्नु पनि भएको हुन्छ, त्यही सोध्न खोजेको थिएँ क्या अघि मैले, कतिको माहौल के छ कलाकारितामा आइरहँदाखेरि एकैचोटि भित्र आउँदा कतिको गाह्रो छ?
अब एकैचोटि आउँदा त गाह्रै छ, बिस्तारै बिस्तारै अब काम गर्दै जाँदा मान्छे चिनियो, कहिलेकाहीँ मान्छे चिनिसक्दा आफू फसी पनि सकेको हुन्छ होइन। अब विश्वास चाहिँ अब झट्ट गर्नु नहुने रहेछ, कलाकारिता अथवा त्योभन्दा बाहिर आफ्नो साथीभाइ जो भए नि हजुर,
आफ्नो काममा विश्वास गर्नु पर्यो, तर झटपट जे कुरामा पनि विश्वास गर्न परेन।
जे कुरामा नि विश्वास चाहिँ गरिहालेर चाहिँ नहुने।
त्यसो भए लामै समस्यै भोग्नु भयो जस्तो लाग्यो तपाईँले त।
तपाईँको साथीलाई विश्वास गर्नलाई चाहिँ थोरै नै ब्याक भइयो कि कलाकारिता फिल्डमा पनि आफ्नो जुन इकोनोमिक छ त्यो अझै माथि गइन्थ्यो होला, पछाडि परियो कि, त्यो भएर चाहिँ झट्ट कसैलाई विश्वास गर्न चाहिँ नहुने रहेछ, जति नै मिल्ने साथी बच्चैदेखिको साथी भए नि, कलाकार मात्रै भनिनँ मैले, साथीभाइदेखि नै।
नै त्यही त मैले साथीकै कुरा गरेँ। साथी त्यसो भए कसलाई साथी मान्नुहुन्छ त? अब बचपनदेखिको साथीलाई त विश्वास गर्नुहुन्न भनिसक्नुभयो,
साथ विश्वास त गर्ने, तर त्यति धेरै विश्वास गर्न चाहिँ नहुने रहेछ, फसियो नि त।
तर तपाईँहरूले नै मोडलिङ गर्दाखेरि यताउता गर्दाखेरि साथी भने यस्तो भनेर पनि देखाइराख्नु भएको हुन्छ होइन?
हो होइन, सबैलाई फेरि एउटै नजरले हेर्नु पनि भएन नि।
अब बचपनकै साथीको विश्वास गर्नुहुन्न रहेछ भन्नुहुन्छ नि।
अब एउटा साथी त्यस्तो भनेर फेरि सबै साथी त्यस्तो नि हुन्न नि त। अब एउटा औँलामा बिख लाग्यो भनेर सबै औँला त झर्दैन नि त।
जे होस् तपाईँको जस्तै अहिले इन्टरभ्यू हेरिराख्नु भएको होला अथवा साथीले होइन, ओहो मैले गल्ती गरेर रहेछु, म चाहिँ अब मेरो पुरानो साथीलाई मैले धोका दिएर रहेछु, म आउँछु भनेर तपाईँसँग समक्ष आउनुभयो भने के भन्नुहुन्छ उहाँलाई?
अब आउनुभयो भने त ठिकै छ होइन, आउन पनि पर्छ।
कति वर्ष भयो उहाँ आउँदै नआउनु भएको?
धेरै नै भइसक्यो, 6-7 वर्षै भइसक्यो।
कन्ट्याक्टमै नआउनु भएको?
कन्ट्याक्टमा त आएको, तर जुन फिर्ता हुनुपर्ने हो त्यो चाहिँ फिर्ता नभएको।
के भन्नुहुन्छ उहाँले?
अब उहाँलाई अब के भन्ने, अब त्यति विश्वासले अब साथीले के गर्दैछ भनेर दिएको हो होइन।
नै उहाँले के भन्नुहुन्छ पैसा दिने नदिनेमा?
अब तिम्रो पैसा दिन त दिन्छु नै, तर अलि टाइम लाग्छ कुरा भन्ने जस्तो।
लगभग त्यो पैसा भयो भने कतिको फाइदा हुने रहेछ, कतिसम्मको रहेछ तपाईँहरूलाई बिजनेस?
त्यो पैसा भयो भने त अब आफ्नै बिजनेसमा लाउन पनि पाइयो होइन। अब कलाकारिता फिल्डमै केही गर्छु, अझै एउटा दुइटा राम्रो प्रोजेक्ट गर्छु भने पनि सकियो।
कतिसम्म दिनुभयो खोल्न मिल्छ?
होइन, नखोलाउनु कुरा त।
ठिक छ, जे होस् तपाईँले भनिसकेपछि जे होस् लाखौँको कारोबार हो भन्ने थाहा भइसक्यो होइन, उहाँले थाहा पाएर आउनुहुन्छ होला।
हजुर हजुर, खै अब हेरौँ।
अब तपाईँले जस्तै म धेरै कुराहरू गर्नु छ मलाई होइन, यो यो कुराहरू सोधिएको भए हुन्छ भन्ने केही छ?
हजुर। अब त्यस्तो धेरै त केही छैन, त्यही अब यही एउटा गीत चाहिँ आउँदैछ, त्यो गीतको लागि चाहिँ अब सबैले सपोर्ट गरिदिए हुन्थ्यो।
गऱ्यो भने कन्टिन्यू अझै गर्न पाउनुहुन्थ्यो।
यो गीतबाट अलि राम्रो रेस्पोन्स आयो भने अर्को गर्ने एउटा जाँगर हुन्छ नि त।
गीतको बारेमा सर भनिदिनु न, को को हुनुहुन्छ, के के छ, कस्तो छ?
यो गीतमा चाहिँ अब गीत चाहिँ अब कलाकारकै रूपमा चाहिँ म आफै छु एकजना होइन, अनि स्मारिका ढकाल हुनुहुन्छ, उहाँले चाहिँ अब आफूले सक्ने गर्नुभयो, राम्रो काम गरिदिनु भयो। अनि एकजना मेरा दाई हुनुहुन्छ राजीव रसाइली भन्ने, उहाँ हुनुहुन्छ। हामी तिनजनाको क्यारेक्टर हो। अब
डाइरेक्सन कसले गर्नुभयो?
डाइरेक्सन चाहिँ अब यो मेरै भनौँ न, मेरै भन्दा नि अब हामी क्यामराम्यान म भाइ बसेर चाहिँ हामीले चाहिँ यसरी गीतले यो मागे यसरी जाउँ न त भनेर।
अडियोको बारेमा केही थाहा छ?
अडियो चाहिँ हाम्रो अब प्रशान्त भाइले चाहिँ लिरिक्स गर्नुभएको। उहाँले एउटा गीत छ त यस्तो के छ गर्ने भए गरौँ भनेर चाहिँ गरेको, गीत राम्रो लागेर अनि गरेको।
यो गीत गरिरहँदाखेरि र अब आगामी दिनहरूमा गरिरहँदाखेरि कुनै प्रोजेक्टहरू आउने क्रम के छ?
प्रोजेक्ट अब यो गीत गरेपछि चाहिँ एउटा डान्स फिल्डको राम्रो गीत चाहिँ गर्ने कि गर्ने सोच छ, हेरौँ, आफ्नै च्यानलकै लागि भए नि।
कतिको यो यसलाई अपेक्षा गर्नुभएको छ?
अब योभन्दा पहिला गरेको गीत नि अब सोचेभन्दा चाहिँ राम्रै भएको हो। मेरो अब नयाँ च्यानल भयो नि, अब ग्याप गरेर पछि आएर अहिले फेरि गर्दा नि राम्रै भएको हो। यो गीतबाट नि आशा चाहिँ छ, हेरौँ अब।
ल, यो गीतले तपाईँको आशा पुरा गरिदियो भने के गर्नुहुन्छ?
फेरि अर्को काम गर्ने जाँगर लाग्छ होला नि त यो गीतले। अब सोचे
यदि आशा सोचे जस्तो नगरे भने
नगऱ्यो भने अब
कलाकारितालाई निरन्तरता दिनुहुन्न?
होइन, त्यो त काम त गर्नु परिहाल्यो नि, काम त गर्नु परिहाल्यो। तर यो गीत राम्रो भयो भने फेरि तुरुन्तै अर्को प्रोजेक्ट गरिहालौँ कि आफै भए नि गरौँ कि भन्ने जोस चाहिँ आउँछ भन्ने।
यो कलाकारिता क्षेत्रमा लाग्दाखेरि
अब बाहिरबाट आएको काम। हजुर
एउटा ब्याकग्राउन्ड भन्ने हुन्छ नि, आर्थिक कतिको चाहिँदो रहेछ?
हजुर हजुर हजुर। अब तपाईँको आर्थिक ब्याकग्राउन्ड राम्रो भयो भने चाहिँ आफूलाई मन लागेको कुनै गीत कसैको अडियो मन पऱ्यो भने म गर्छु भन्न सकियो नि त। अब ब्याकग्राउन्ड भएन भने त मन भयो भने गर्न सकिएन।
त्यो भन्नाले अडियो किन्नु पर्यो।
यस्तो हो, अब अहिले चाहिँ मैले अब अलिअलि काम अफरको काम पनि गरिरहेको छु होइन, आएको कामहरू।
हजुर,
अनि अब पछिलाई एउटा ठाउँ होस् भनेर आफ्नै च्यानल पनि खोलेर बेला बेलामा एउटा दुइटा काम चाहिँ आफै गरौँ कि भनेर गरिरहेको छु। त्यसो गरेपछि त अडियो त किन्नै परिहाल्यो नि।
त्यही त मैले यो बारम्बार यही कुरा सोध्ने कारण चाहिँ कस्तो छ भन्दाखेरि पछिल्लो समय धेरै कलाकार साथीहरू हुनुहुन्छ, अफर आउला र म कलाकारिता क्षेत्रमा लागौँला भन्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ मैले स्पष्ट गर्न खोजेको हो।
हजुर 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 हजुर
त आँट म पुर्याउँला भनेर भगवान्ले पनि भनेका छन् रे, होइन?
भन्नु।
आँट गर्नको लागि जे होस् अलिकति आर्थिक स्थितिमा आफू हुनु पर्यो र भित्र पनि इन्डस्ट्रीभित्र छिर्नको लागि पनि केही न केही आफैबाट पनि पहल गर्नु पर्यो।
आर्थिक स्थिति अलिकति भयो। यस्तो हो, अब कतिपयलाई त अब जस्तै अब मैले सुरुमै काम गर्दा आफ्नै भिनाजुकै प्रोजेक्ट गरेँ, अब मलाई पैसै हालेर आउनुपर्छ भन्ने भएन, मान्छे नचिने नि मैले काम गर्न त पाएँ नि त। कतिलाई आफ्नो आफन्त भएर भने सजिलो होला, अब नयाँ आउनेहरूलाई कतिलाई अब रहर छ, अब गरौँ न त, एउटा गीत छ गर न त भन्ने पनि कुरा आउँछ नि त।
त्यो भनिरहँदाखेरि त्यसले सक्सेस नपाउनु पनि त सक्छ नि,
अब एउटै काम गरेर सक्सेस पाइन्छ भने त छैन नि त।
त्यसको लागि आफूले पहल गर्नु पर्यो।
पहल गर्न पर्यो, अब चिन्दै मान्छे चिन्दै जान पर्यो। अब अलिअलि चाहिँ आर्थिक आफ्नो बलियो छ भने एउटा दुइटा काम गर्न पनि सकिन्छ।
त्यसो भए कलाकारिता क्षेत्रमा अलिकति लगानी गरेर अगाडि बढ्नुपर्छ भने त्यो गलत होइन,
अनि आफूलाई रहर छ, मलाई यो फिल्डमा केही गर्नु छ भने त लगानी गरेर आउन पनि सकियो नि।
त्यो आफ्नै मार्केटिङ एडभर्टाइज भयो होइन, विज्ञापन गरे जस्तै भयो।
हजुर
रिहानजी, हामी अघिदेखि कुराकानी गऱ्यौँ, घर परिवारका पनि कुराकानी आइसके, जे होस् बलियो नै छ, अब कन्टिन्यू गर्दै हुनुहुन्छ।
हजुर।
केही भन्ने इच्छा छ हाम्रो दर्शकहरूलाई अन्तिममा?
दर्शकहरूलाई चाहिँ अब के भन्ने भने धैर्यता गऱ्यो भने चाहिँ एक दिन चाहिँ अब सफलता चाहिँ हासिल हुन्छ होइन। अब धैर्यता नै ठुलै कुरा हो जस्तो लाग्छ।
उहाँहरूबाट के अपेक्षा गर्नुभएको छ दर्शकहरूबाट?
उहाँहरूलाई चाहिँ अब अहिलेसम्म पाइरहेको माया चाहिँ अझै अझै राम्रोसँग अझै माया पाऊँ भन्ने आशा हो होइन। सपोर्ट गरिदिनु, आएको प्रोजेक्टहरू चाहिँ यसो हेरिदिनु भन्न चाहन्छु।
हुन्छ रिहानजी, हामी आगामी दिनमा पनि कुराकानी गरौँला, आगामी प्रोजेक्टहरूको बारेमा पनि कुराकानी गरौँला।
हजुर
घर परिवारमा त्यस्तो जनाउनै पर्ने कुराहरू पनि छैन, जे होस् सपोर्टिभका कुराहरू आए, सबै आए।
हजुर
आजलाई हामी छुट्यौँ, आगामी दिनहरूमा फेरि भेटौँला।
हुन्छ, हस् हस्।
हस्, धन्यवाद।